मैले अरू अरू ठाउँबाट मैले टिपी लगेर मैले तिर्नु पर्ने। आज उसको घरको छेउ आएको छ नि, उसले बोक्नुपर्छ भन्ने मेरो चाहिँ सोचै, पैसा छैन भनेर अघि बस्नु थालिहाल्छ हो।
कताबाट देखाउँदाखेरि म राम्रो देखिन्छु? यताबाट देखाउँदा हो कि यता पश्चिमबाट क्यामेरा गर्दा म राम्रो छु कि उत्तरबाट राम्रो छु कि पश्चिमबाट राम्रो छु कि म दक्षिणबाट राम्रो छु?
जे भए पनि जेठी बुहारी चाहिँ अलिक हट्टाकट्टा दर्रो छिन् नि त।
जापानको नि दाँत त त्यस्तै रहेछ त, दारे नि। अनि कस्तो?
नमस्कार साथीहरू, स्वागत छ फेरि पनि हाम्रो न्यू भिडियोमा। धेरै समयपछि फेरि पनि तपाईँहरूको साथमा हामी जेठानी देउरानी मकै भाँचेको भिडियो लिएर आउँदैछौँ। हामी चाहिँ हिजो आज यति बिजी छौँ होइन, के गर्ने, हिसाब किताब मिलाउनै पर्यो साथीहरू जिन्दगीको गोरेटोमा होइन। अनि त्यही भएर एउटै खालको काम दिनै गर्नु परिरहेछ। त्यही भएर साथीहरू भिडियो गर्न पनि पाएको छैन।
थुप्रो भयो घुम्न पनि नगएको, घुम्नु पनि मन लागिरहेको छ, भिडियो पनि बनाउनु मन लागिरहेको छ, तर अनुकूल समय मिलिरहेको छैन। त्यही भएर आज चाहिँ हामी चाहिँ पारी हाम्रो के भन्छ सामूहिक भवन बनाउँदैछौँ नि त, त्यो भवनमा चाहिँ हामी श्रमदान खट्दैछौँ दिनै बिहान दिउँसो होइन, बिहान बेलुका भनौँ न। त्यही भएर भिडियो पनि मजाले गर्न पाएको छैन। अनि चाहिँ आज छुट्टी भएको अवसरमा यहाँ मकै दुई गारा रहेछ भाँचिसक्नुपर्ने। अनि आज चाहिँ जेठी नाना र मैले दुई गारा मकै छ, यो मकै चाहिँ भाँचिसकौँ है, त्यहाँदेखि चाहिँ अब ढोड काट्ने काम अनि यो पन्साउने काम हुन्छ भनेर हामी चाहिँ मकै भाँच्न लाग्दैछौँ। साथीहरू, हाम्रो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुपर्ने हुन्छ। मेरो मुख नबिर्सिनु होला, म घरिघरि अवसर मिलाएर भिडियो अपलोड गर्ने प्रयास गर्छु। ल, अब चाहिँ यहाँ मकै पनि पुरै मजाले सुकिसकेको छ क्या, त्यही भएर अब हातले नभएको ठाउँमा चाहिँ कटियाले काट्नुपर्ने हुन्छ। ल साथीहरू, लागौँ है त अब काममा। यता चाहिँ जेठी नानाले, तपाईँले सुहाउने नि यो नाना?
के?
यो माथिको के भन्छ यसलाई?
लुगा?
आउटर। जत्रो मोटाए पनि यो तन्केर तन्केर त्यही साइज हुन्छ क्या, तपाईँकै साइज हुन्छ।
कहिले उयो नहुने।
यो चाहिँ सुन्ता बहिनीको हो, तन्केर तन्केर कत्रो भएको छ क्या। अनि नानाको चाहिँ मैले लाएको छु यो सर्ट।
यो तन्केर यो सुन्ताको भन्ने खालको पनि छैन नि।
हजुर।
यो तन्केर नि यो सुन्ताको भन्ने खालको पनि छैन के।
सुन्ता गएपछि तपाईँको साइजमा आइगयो त।
मेरै साइजमा आइरहेको।
यस्तो होला नि त साथीहरू। अब हाम्रो साइजको त नर्मल पाइहाल्छ लुगाहरू धेरै जस्तो, यो नानाको साइजको अलिक गाह्रो हुन्छ क्या, त्यही भएर सुन्ता जाने बित्तिकै त्यो लुगा चाहिँ जेठी नानाकै साइजको भइगयो। अब हामीले चाहिँ यो गारा सकाउनु पर्ने हुन्छ अनि यो माथिल्लो गारा सकाउनु पर्ने हुन्छ। त्यहाँदेखि चाहिँ हामी तल चटपटे खान धेरै भयो, चटपटे पनि खानु पाएको छैन क्या। यतातिर अहिले हाम्रो चटपटे पसल छैन नि त, पहिला चाहिँ रमला भान्जीहरूले चटपटे बनाउनुहुन्थ्यो, अहिले चाहिँ छोड्नु भएको छ। त्यही भएर तल छोङमाकोमा चटपटे खानु पनि जान मन लागिरहेको छ। हामी टाइम अब भ्यायो भने चाहिँ हामी चटपटे पनि खान जाउँ है भन्ने भइरहेछ। के अरे?
मसँग पैसा छैन है।
कसरी छैन? उसको घरमा आएर आएछु, अरू बेला मैले बोक्थेँ नि, तपाईँको बोक्नुपर्छ नि आज।
अनि मैले त कहाँबाट लिएर बोक्नु?
ए, कस्तो कुरा गरेको? ओ, बस्नु खोज्दैछ। मैले अरू अरू ठाउँबाट मैले टिपी लगेर मैले तिर्नु पर्ने। आज उसको घरको छेउ आएको छ नि, उसले बोक्नुपर्छ भन्ने मेरो चाहिँ सोचै, पैसा छैन भनेर अघि बस्नु थालिहाल्छ हो। ल ल, घाँस पनि राम्रो रहेछ नि नाना। यहाँ त कस्तो राम्रो घाँसहरू रहेछ हौ यहाँ, ऊ त्यो।
बाख्राहरूलाई यिनीहरू त काट्दैन।
अँ।
सन्देश पनि आएन, आए त तिनजनाले छिटो काम हुन्थ्यो।
बोलाएको त आएन त।
ढोड काट्नेले ढोड, मकै भाँच्नेले भाँच्यो, छिटो हुन्छ नि।
अँ। यता चाहिँ अब आमाको डिपार्ट रहेको छ साथीहरू। यता आपा राँगाहरू वस्तुहरू धन्दाउँदै हुनुहुन्छ। यता आमा चाहिँ ढोड काट्दै हुनुहुन्छ। अब पुरै धान रोप्ने बेला पनि भइसक्यो। धानको बिउ पनि देख्न सक्नुहुन्छ, यत्रो यत्रो भइसक्यो हाम्रो होइन, टक्क लाएर। अब केही दिनदेखि त आली ताछ्ने, अब यो सक्ने लगत्तै आली ताछ्ने, त्यहाँदेखि आली लगाउने कामै काम। बर्खा लाग्यो। बुढेसकाल लाग्यो साथीहरू, बुढी भयो, अनुहारको रङ रोगन सबै हरायो, बुढेसकाल लाग्यो।
सबै के भन्छ यसलाई, रिङ्कल भन्छ। यहाँ रुने बारू भनेको क्या बदनामी भो। यस्तो छ है साथीहरू। कताबाट देखाउँदाखेरि म राम्रो देखिन्छु? यताबाट देखाउँदा हो कि यता पश्चिमबाट क्यामेरा गर्दा म राम्रो छु कि उत्तरबाट राम्रो छु कि पश्चिमबाट राम्रो छु कि म दक्षिणबाट राम्रो छु? लु साथीहरू, म चाहिँ दक्षिणबाट राम्रो देखिएँ होइन, त्यही भएर म दक्षिणतिर मात्रै फर्केर भिडियो गर्न चाहन्छु, तर मेरो अवस्थाले दिँदैन। म चाहिँ यता फर्केर भिडियो गर्नुपर्ने हुन्छ। यताबाट चाहिँ उज्यालो देखिँदो रहेछ हौ है। अहिले कस्तो राम्रो देखि, कस्तो राम्रो त होइन, अब मलाई यतिकै ठिक लाग्छ। नराम्रो नराम्रो नराम्रो। हेर्नु त साथीहरू, दक्षिणबाट कति राम्रो। मान्छेले के भन्छ, अब यसको जिन्दगी उँधो लागेछ, अब उँभो जान्छ। यी उँधोबाट अहिले त राम्रो देख्दो रहेछ त दक्षिणबाट। निलै सन्देशको अनुहार अँध्यारो। हेर त, तिमी हो सबैभन्दा हुर्के बढेको अनि खतरा नाति, नकाटेर हुन्छ आली। यता हेर त नानी, अलिक खुसी हेर, हेर न। साथीहरू, सन्देश चाहिँ मकै भाँच्न आएको थियो। मैले अघि भन्दै गरेको थिएँ नि, एक दुई दिन मलाई आली तास्नु भनेर। आपाले चाहिँ सन्देशको काम चाहिँ आली तास्ने लगाइदिनु भयो। अनि सन्देश बेखुसी हुँदै हुँदै घर फर्क्यो नि त। अब
त्यहीँ छ हाम्रो सिमली र मकै पनि एकै ठाउँमा भएर।
मायाले दिन्छौ भने त जाँडै पनि पिदिउँला। विष चाहिँ पिउनु सक्दिनँ हेर डियर टकेन्द्र, मायाले दिन्छ भने म जाँडसम्म चाहिँ पिउन सक्छु होइन। विष सक्नुहुन्छ तपाईँ? भन न।
खै।
बुबुले मायाले दियो भने विष पिउन सक्नुहुन्छ?
अब त्यो त पो अन्त नि, पिन्छ कि पिँदैन।
हेर न, यस्ता मान्छे को अनि त अन्त?
विष भन्ने चिज चाहिँ कसले चाहिँ पिउँछ हौ?
म जाँड चाहिँ पिउनु सक्छु है नाना, एक बोटुको चाहिँ।
बरु
मायाले दियो भने नि फेरि
रमहरू चाहिँ पिउनु सकिन्छ होला।
रिसले दियो भने त म त आँसु चाहिँ पिउनु सक्छु कि है अरे क्या।
आँसु त रिस मात्रै उठ्नुपर्छ, कति पिन्छ पिन्छ नि।
अब साथीहरू, यो सिम्बली बारीको मकै भाँचिँदैछ। यो सिम्बली गोडेर, यो सिम्बलीको जाँड खाएर
भरियो भरियो, अगाडि अगाडि आइसक्यो,
एक दिन लमतन्न भएर
रुँदै बसिन्छ र।
रुँदै छटपटाउँदै बस्नुपर्ने हुन्छ। म चाहिँ मदिरा खायो भने मेरो रुने बानी छ, अरू हाँस्छन् भने म चाहिँ रुने बानी छ मेरो। भरियो।
अगाडि पुरै अहिले पोथी।
Thank you so much dear Kalpana sister. हामीले चाहिँ भाँच्न आँटिसक्यौँ साथीहरू। अब हाम्रो काम सकिन आँट्यो। हामीलाई फेरि आपाले आली तास भन्ने हो कि हाम्रो आपाको त फेरि नियम कडा छ नि। पहिला जिरे खोर्सानी बाबा नियम कडा छ भन्थ्यो, त्यस्तै हाम्रो आपाको नियम कडा छ। आफू पनि कडा नियममै चल्नुहुन्छ, घरको परिवारलाई पनि कडा काममै लगाउनु खोज्नुहुन्छ, तर हामी अलिक मान्नेवाला छैनौँ भन्दै आयो। यसपालि चाहिँ बुहारीहरूको काम आली कटाइ होला जस्तो छ। जेठा बुबु पनि भ्याउँदै हुनुहुन्छ हुनुहुन्न, काम गर्दै हुनुहुन्छ तल घर बनाउने। हाम्रो सन्देश चाहिँ खतरा बढी सो गरेर आली तास्दैछ। साथीहरू, हाम्रो चाहिँ धुले बिउ यस्तो छ धानको, एकदम राम्रो मजाले पलाएछ। हिले बिउले चाहिँ यसपालि हामीलाई फसायो जस्तो छ। यो धुले बिउले चाहिँ हामीलाई राम्रो उपलब्धि गर्यो जस्तो छ। रोप्ने बेला भइसक्यो। अब यो चाहिँ हामी अगाडि रोप्छौँ नि त, अनि तलको चाहिँ पछाडि रोप्छौँ। यस्तो चाहिँ मलाई उखाल्नु पनि मजा लाग्छ क्या। हिलोको चाहिँ अलिकति कस्तो भनौँ न, नमजा हुन्छ है उखाल्नु। यो चाहिँ राम्ररी पलाएछ हौ, कति छिटो बढेछ। बर्खा लाग्यो, खेतबारीको काम धमाधम गर्नुपर्ने हुन्छ। अनि त्यही भएर सन्देशले चाहिँ आली तास्दैछ। अनि उसलाई आली तास्नु अल्छी लाग्छ होला नि त। अनि के भन्दै थियो अरे, कस्तो बरु धानै नरोप्नु नि भनेर भन्दै थियो अरे। बलकाम गर्न जसलाई पनि अल्छी लाग्छ नि त। पोहोरदेखि चाहिँ हाम्रो सन्देशले मजाले पालो दिँदैछ क्या।
अनि अब अरू सघाउने पनि त छैन, बुबु काममा गइहाल्नुहुन्छ, फोपा मोमा अब आली तास्ने त फोपा र अब सन्देश हो। अब भ्याउँदाखेरि चाहिँ अब बुबुले गर्नुहुन्छ, त्यही भएर उसले गीत सुन्दै गीतको तालमा आली तास्दैछ। अब चाहिँ धमाधम सबैजनाको आली तास्नुहुन्छ। यतातिर पनि सबै मकैको ढोडहरू काटेर रेडी बनाइसक्नु भएको छ। यस्तो छ साथीहरू हाम्रो चाहिँ खेतीको अहिलेको हालखबरहरू।
गर्मी।
हामीले चाहिँ मकै भाजेर पनि सक्यौँ। अब त्यो ढोड काट्नु पर्ने कि?
ऊ आमाले काट्दैछ, त्यो बेला काट्नु भने होला।
त्यही भएर हाम्रो एकछिन विश्राम कार्यक्रम चल्छ।
मऱ्यो। यति साह्रो चाहिँ गर्ने।
धेरै बसिराख्दा पनि अल्छी, काम गर्दा पनि अल्छी, के हो यस्तो?
खाना बनायो नि।
गाह्रो छ जिन्दगी साथीहरू। भगवान्, छोरा मान्छेले कसरी बल काम गर्छ जस्तै लाग्छ हौ म त। कस्तो गाह्रो हुन्छ। छोरा मान्छेले कति कुल्ली काम गरेर घर परिवारहरू चलाइराखेको हुन्छ है। अब कसरी होला भने हुन त बाध्यता परेपछि त अब गर्नु पर्यो होला। मलाई चाहिँ अब आफूले साह्रो भएकोले अब साह्रो लाग्छ नि त, त्यही भएर त कसरी गर्छ होला नि छोरा मान्छेको ज्यान कति साह्रो, कुन कसरी बनिएको हुन्छ होला जस्तो पनि लाग्छ। हाम्रो पनि अब त्यस्तै हो, विदेश भन्नु मात्रै योभन्दा साह्रो काम गर्नुपर्छ, अर्काको नोकर।
ए अब कसले नाच्ने है?
उयो आपा,
गोरु नारिसकेको खै कसले हुँदैन है, भोलि भोलि हुँदैन।
हाम्रो आपालाई गोरु नारी सघाउनु पर्ने अरे, जे कुरा पनि उसलाई हेल्पर चाहिन्छ, हेल्पर।
एकछिन पसिना रोकिनु दिँदैन।
के अरे आपाको अगाडि के हुनुपर्छ अरे नाना?
जुगा जस्तो चलिराख्नुपर्छ क्या।
जुगा जस्तो चलिराख्नुपर्छ।
यता सबै भोलि ल्याउनु पर्ने
हाम्रो आपा पनि फेरि जुगै जस्तो चलिराख्नुहुन्छ नि त।
आफै जस्तो।
तपाईँले मात्रै सक्नुहुन्न आपा?
हुँदैन र त हौ, हुने भए त यहाँ हालो लाउनै दिँदैन, त्यो नारेर हालो पता लिनु गयो भने कहाँ पुग्छ? तिमीहरू त केही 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 विचार त साह्रो छैन नै होला।
हाम्रो चाहिँ विचार साह्रै छैन अरे विचार। आपालाई चाहिँ रागा नार्न सघाउनु पर्ने रे। सघाउ है जेठी बुहारी, म चाहिँ यताबाट भिडियो गर्छु।
हो।
अहिले आपाले झट्टाएर हान्छ होला फेरि। नहान्नुहोस् है ससुरा बाउ भन्ने बेला भयो।
हो।
त्यसको त सिँगै डर लाग्दैन, डर लाग्दैछ। फेरि कस्तो साह्रो घुमाउँछ हौ टाउको चाहिँ।
जे भए पनि जेठी बुहारी चाहिँ अलिक हट्टाकट्टा दर्रो छिन् नि त।
हो। हो हो।
यसले हेर न अब फेरि। उसको सिङमा हात पर्ला नि।
हो।
लट्ठी ल्याइदिनु नि।
के छ लट्ठी?
ए मैले यसो फेरि लट्ठी खोज्न थाल्छु।
हो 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 हो।
आऊ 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 आऊ।
हो।
एउटा डोरी तर
हो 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 हो। होइन।
दिनु।
They they they.
अलिक फेरि।
हो। हो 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 हो।
अब हामीले चाहिँ यो ढोडहरू भेला पारेको बाँधेर ओसार्नु पर्ने हुन्छ। उयो जुत्ता त लाउनु पर्छ आमा, खुट्टा हिलोले खाँदैन नि त। आपाको जोत्ने काम अब यता मकै भाँचिसक्यौँ, अनि यता आमाले काटेर थुप्रो थुप्रो पार्नु भएको छ, त्यो चाहिँ हामीले भेला पारेर यो माथितिर घाँसको लागि राख्नुपर्ने हुन्छ। यता छ मकैको ढोडहरू।
ल
साथीहरू, हाम्रो चाहिँ बेलुकाको खाना हो। यता हुनुहुन्छ हाम्रो आइतमाया चामलिङ, यता हुनुहुन्छ हाम्रो कल्पना सिस्टर, अनि म चाहिँ यहाँ थुक्पाको झोल हेर्नु त, कसले यस्तो झोल बनाउनुहुन्छ, चोक्टा जति यता।
म त अघि बुबुलाई बुबु भोलिको लागि बिहेमा जानुपर्ने रे हौ, पैसा दिनु है के किलो होइन।
ए कता छ नाना, यो कागती निचोरिदिनु।
मलाई त आफै निचोर्छ दाना पस्छ।
आपाले आफै लाउँछ होला नि, कि निचार्दिनँ?
हजुर,
आपा निचार्दिनु कि आफै लाउनुहुन्छ? अमिलो अमिलो आफै लाउँछ होला।
के हो लगाइदिउँ।
चम्ची पो खोज्नु थालिगयो त हौ बाबाले त। हेर न कागती पनि यस्तो छ, यी रसै छैन।
अहिलेको नक्कले हो नि त यो कागती भनेको।
झोल
जेठीलाई अगाए अगाए भन्दै
तोङमाको ढुङ्ग्रोमा पोङमा ला झार्छ त नि।
के गर्नु त पढ्दै गरेको
बुढाबुढी खानु मात्रै सक्छ आयाले पनि।
ए के भएको चम्ची त उयो त।
तिमीहरू काम गर्दैन भन्नु नि।
पैसाको, ए त्यो काम गर्दाखेरिको पैसाको क्यामेरामा रे हेर्नु।
काटा अब त काटा।
जापान गयो नि दाँत त त्यत्तिकै रहेछ नि।
त्यसो गर्नु न, त्यसो।
यस्तो चाहिँ जापान गयो नि दाँत त त्यस्तै रहेछ त, दारे नि।
अनि कस्तो हुनु पऱ्यो भने
नमस्कार, मेरो भाउजूको बिहेमा भने भने।
ए दाजु भन छिटो, के सिकाउनु पर्ने? तिम्रो भाइ पनि कता गयो?
वाउ,
मिलाई मिलाई
टटक्क भन्नु मात्रै खानु मन लाग्छ।
झोल पातलो छ, राम्रो छ।
अनि थुक्पामा त झोल त खाएको पातलै हो नि त। मटर हाल्यौ नै क्या हो? हल्लाउँदा नि मटरै छैन र।
तपाईँकोमा खास गरी भुटेर भिजाउनु पर्ने, मैले चाहिँ ए भिजाएर भुटाउनु पर्ने, मैले चाहिँ त्यतिकै भुटेँ।
हुन्छ हौ, कुनै त स्वादै हुन्छ यहाँ लगाउन अलिकति।
ल
कहिले त्यो चाहिँ
भोलि हौ
पानीहरू के हुन्छ?
ल साथीहरू, गुड नाइट, बाई बाई।
अमिलो नै भएन नि।
आजलाई भिडियो यति नै है। अब चाहिँ मेरो भिडियो भर्सक म कन्टिन्यू दिनै अब दिन बिराई बिराई लाउने प्रयास गर्छु।
अचार हुन्छ।
यतिन्जेल भिडियो हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद।
कहाँ छ अचार?
सबैलाई शुभरात्रि, बाई बाई।
अरे उयो छ हौ तपाईँको।
अब गफ गर्दै खानुपर्ने हुन्छ।
ल म त सानलै निकालिहाल्नु पर्ने रहेछ।
देमाला मटर।